हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि हामी चाहिँ हिजो बेलुका राति आइपुग्यौँ। घरमा आउँदाखेरि त झमक्कै रात पऱ्यो। अनि सबैजना हामी चाहिँ हाम्रो घरबाट आयौँ, सबैजना यहाँबाट छुट्यौँ। अनि त्यहाँदेखि बुहारीहरू जानुभयो मासतिर, एन्नुमा राईहरू पनि एन्नुमा पनि मासतिर नै गयो, बुवाहरू पनि घरतिरै मासतिर। अनि हामी चाहिँ घरमा बस्यौँ सबैजना। अनि बेलुका आएर सरसफाइ गऱ्यौँ कोठाहरू, अनि त्यतिकै सुत्यौँ, निदाइ गयौँ। अनि भर्खर उठेको आज चाहिँ 8 बजिसक्यो, गलिएछ धेरै। अनि पानी पनि पराएको छ अघि चाहिँ, बिहान चाहिँ गुडुडुडु र पानी पराएको छ, अलिअलि अलिअलि थाहा पाउँदै थिएँ, फेरि निदाइ पो गएछु। अनि उठ्नु पऱ्यो भन्दै थिएँ त। अनि अहिले चाहिँ पानी पनि रहेको छ। अनि भर्खर उठेको म चाहिँ। अनि त्यो यो भिडियो हेर्दै गर्नु होला सबैजनालाई। म चाहिँ अब तपाईँहरूलाई सबै घुमाउँछु घरहरू कस्तो भयो भनेर। एकदमै झारले पनि पुरिसकेको छ, भित्र पनि सबै मुसाहरूले खनेर बिजोग बनाइसकेको छ। अनि मेरो कामहरू धेरै छ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। जाडो चाहिँ एकदमै जाडो रहेछ है। मैले त एउटा मात्रै ज्याकेट लिएको थिएँ, धन्न यति त लिएको छु। अनि घरमा चाहिँ मेरो राखेको थिइनँ नि त, सबै उता लगेको थिएँ। अनि यो चाहिँ बोकेर आएको थिएँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। अनि हाम्रो बिरालो चाहिँ बिहानै घर आइसक्यो, कसकोमा बस्दै थियो। हामी नउठी आएर यता ढोकामा आएर कराइरहेको रहेछ म्याउ म्याउ गर्दै। आऊ आमा आइज, कराउँदै बसिरहेको छ घरमा। खोइ यहाँ फुल मात्रै छ, गमला छैन, कता गयो गमला। अनि फुलहरू यस्तो बिजोग भएको छ, मान्छे नबसेपछि त खतम भइहाल्छ नि त। अनि उतातिर यस्तो छ। म चाहिँ अब सबै सरसफाइ गर्छु। ए फुलहरू हेर्नु न यस्तो भएको छ। बोनु ए फुल मम्मी चाहिँ उठ्नु भएको छैन। यस्तो छ लथालिङ्गै। ए झार एकदमै उम्रेको छ यहाँ चाहिँ, कुहिरो लागेर यस्तो भइरहेछ है। मैमा त हिउँ पनि झरेछ हौ, सेतो सेतो छ हल्का। ए यस्तो भएछ, यताको पनि यस्तो छ। ए मान्छे बसे जस्तो त के हुन्छ र। यी सबै फुलहरू त यस्तो बिजोग भएको छ। यो चाहिँ हल्का पानीले भेट्दै थिएछ, पानी पर्दा अनि हल्का जगिरहेछ। यो चाहिँ ठुलो झाङ भएछ। यी धाराको हालत यस्तो छ। पानी पनि यहीँ कसले काटिदिएछ कि छुटेछ कि के हो थाहै भएन। पानी गइरहेछ, पानी पनि बनाएको छुइनँ, अब अन्जय राईले बनाउँछ पानी। यस्तो भएको छ। अब यो पाइप काटेर बनाउनु पर्यो। हाम्रो दाउराहरू यता छ। यो पाइप काटेर यसलाई जो कसरी बनाउँ भाइ, यो पाइप त चाहिँ बनाएँ, म चाहिँ उ गर्छु, बना सक सुरु गर्छु। गोबर पो कसलाई ल्याउनु पठाउनु, बुवा आउँछ कि? बुवा आउँछु भन्दै थियो, आयो भने ल्याइमाग्नु पऱ्यो गोबर घर लिप्नुलाई। भित्र पनि एकदमै खतम भएछ। तर आज कस्तो सुतिएछ मजाले, एकदमै आनन्दले निन्द्रा आयो। घरमा आएर सुतेको 8 बजेसम्म सुतियो। म के साह्रो फोहोर हौ। भाइले भाइ पन्जा खोइ, पन्जा लाएर यो झार पराक पुरो उखाल्नुपर्छ हौ। पन्जा तैँले लगाएको नि, पन्जा निकाल है, निकाल्न निकाल्दै। अनि म बोनु कहाँ हौ, तँलाई म एउटा काम गराउँछु, यहाँ आइज त, म काम गराउँछु क्या तिमीलाई। अलिकति त्यो ज्याकेटको चेन लाऊ, चेन लाऊ, लाउ न त अनि ज्याकेटको त्यो चाहिँ।
झाडु भयो।
यहाँ आऊ न, गुड मर्निङ भन न खोइ।
एकछिन।
यो फुलहरू सबै बुन्ला यहाँ तल भुइँमा म झार्नु लाउनु पर्यो। यो त पनि फुटिगएको छ, फुटिगएको छ यो त।
गोट्टै नगर्नु बाबु नि।
के भयो हेत्तेरिका,
घरमा छोरो भने यस्तो
चेन लाउँदा त भाइ चाहिँ यहाँ छ।
यो छोटेको
अँ यो खनेर पछौटो मकै लाउनुपर्छ, यहाँ
तल चाहिँ के लाग्यो चिराउरो हो,
मकै लाउनु भएको होला नि।
तल्लो पनि छोटेछ।
यस्तो हरियो भएको छ है, हरियो चाहिँ एकदमै हरियो भइरहेको छ।
राख्नु हो।
हजुर बिन्तराई के भन्छ? अँ हो त हो, त्यसो त सबै तिमीले तल झार्नु ल, गुड गर्ल हो नि त, हो यति काम गर्नु पऱ्यो नि त। यहाँ तलबाट तान न, सबै गर्दै यो मल लाउँदै पानी लाउँदै राख्नुपर्छ।
फुलहरू त दामी रहेछ नि। पन्जाको पन्जा चाहिँ कहाँ छ? दामी
दिदी, मैले सफा गरेको नि।
पन्जा।
हस् चेन लाउनु भनेको छु त्यो ज्याकेटको।
मजाले
अहिले घरि झार भयो भन्छ। हो त सबै झार ल।
हुन्छ।
म भित्र सोर्नु पर्छ। हामी चाहिँ कोठामा चाहिँ यसरी मिलायौँ बेलुका आएर अनि सुत्यौँ। मम्मी यहाँ सुतिरहनु भएको छ। यहाँ पनि मुसाले सबै खनेको छ त्यो भुइँतिर त। मेरो काम गर्ने ठाउँ यहाँ बनाएँ अनि बिन्ताराले काम नै गरिरहेको छ। म भित्र जानु लागेको थिएँ खासमा। यस्तो छ है भित्र चाहिँ, यस्तो फोहोर छ, कति बेला सफा गरिसक्नु। ल त्यहाँ मैले भित्र सबै फोहोर निकाल्छु, यति धेरै फोहोर छ। ए पुरै नगरौँ। भित्र चाहिँ मैले बल्ल बल्ल सोरिसकेँ। अब लिप्नु बाँकी नै छ, लिप्नु चाहिँ भरैतिर हुन्छ होला। अब यहाँ बाहिर पनि यस्तो फोहोर छ, यस्तो हालत छ। यो सबै म अब बढाल्छु। आइ खै भाइ त कामै सघाउँदैन त हौ।
धारा चाहिँ कसले बनायो?
भाइले चाहिँ यहाँ झारहरू उखाल्दैछ, एकदमै झार छ नि त।
दिदी, मलाई पनि झाडु उखालिदिन्छु, तर पैसा नि।
काठमाडौँको गम्बोट काम दियो नि। घरमा झार माथि पुगेछ।
सबै उखाल्नुपर्छ।
अब हुँदैन, अस्तिको जस्तो छैन। कोदालीले खुर्कुमा दियो त।
त्यसरी उखाल पहिला अनि कोदालो एकछिनमा
ए झारहरू यस्तो पुग्छ। झारले घर चाहिँ पुरै झन्डै।
हुन्छ।
त्यही हो।
मम्मी चाहिँ यता जुठहरा गर्नुहुँदैछ, मैले चाहिँ भित्रको सबै जुठहराहरू निकालेको घरभित्रको चाहिँ। ऊ यो किटली चाहिँ पानी खानुपर्छ, भोक लागिसक्यो त मलाई त।
कुन कितली?
ऊ यो खरानी पनि साँच्ची निकाल्नुपर्ने हो, त्यो कालो चाहिँ
सानो ठुलो कालो
पानी तताउने। आगो पनि फुकेको छुइनँ मैले, अब त्यो खरानी निकाल्नु पऱ्यो पहिला अनि मात्रै आगो फुक्नु पऱ्यो। मम्मीको काम यहाँ जुठो भाँडा गर्ने, आफ्नो आफ्नो काम भिराइदिएको। त्यो चाहिँ
सफा गरेर म गर्छु नि अब।
सकिन्छ सत्य।
फ्लावर पनि छैन मम्मीले कहाँ राखेको रहेछ फ्लावर? फ्लावर कहाँ राखेको अरे?
उफ, धुलै धुलो भइसक्यो म। ए साह्रो हौ।
कुटे खालको पनि छैन कोदाली लामो यहाँ।
छैन है, कहाँ छ यहाँ चाहिँ कुखुराको कोदालो चाहिँ?
कोदाली किन हामीले ल्याएन ला?
यो फुलहरू पनि यस्तो भएछ।
अलि ढाडको समस्या भयो, दुख्यो।
एकछिन गरेर ऊ जान त गोबर ल्याउनु।
लाभर छैन नि के जान्नु होला हौ।
लाबरले गोबर ल्याउने हो त नि, रबर।
चराको।
खरानी निकाल्नु पऱ्यो। आरी कहाँ छ अर्को? केले निकाल्नु खान्छ यस्तो बोटबाट चम्क्यो अहिले म धुन्न, अहिले चाहिने मात्रै। भाइले चाहिँ यहाँ सफा गर्दैछ मुनिको निकालेको सबै। यो तल कालतिरै झार्दै यो माटोहरू यहाँबाट तलतिर। मैले चाहिँ खरानी यहाँ एक आरी निकालेँ। यो खरानी चाहिँ हामीले अस्ति नै काठमाडौँ जानुभन्दा अगाडि निकालेकै थिएन, अनि उनी अघि नै भरि गएको रहेछ। अनि मैले चाहिँ बल्ल बल्ल निकालेँ। धुलोले यस्तो हैरान भइसक्यो। पानी पो पर्छ के हो फेरि कुहिरो लागेर? ढुङ्गा छैन भने त्यहाँबाट झार्दैन हौ, त्यहाँबाट लडाएर। अब चाहिँ यो म फ्याँक्नु लान्छु। फ्याँक्नु लानु कि तल बारीमा गरिदिनु? भाँडा भयो खालि मम्मी भाँडा।
सानो कुकर।
अहिले चाहिँ मैले खरानीहरू फ्याँकेर पनि यहाँ खाना बसाउँदैछु। मैले माम चाहिँ बसाइसकेँ। अनि यहाँ तरकारी चाहिँ हाम्रो आलुमै सुप लगाएर खाने हो। अनि म धारातिर धुनु जाँदैछु। कता गयो बिन्तारै?
यो पनि छुट्टै रहेछ नि।
ल तरकारी पनि मैले धोइसकेँ। बिन्ता आज कता गयो?
चोको पनि किन्नु गयो माथि।
कहाँ?
निस्केमा जान्छु भनेर।
पैसा कसले दिएको? मम्मीले? अहिले नदिने होइन। कहाँ गयो भन्छु नि म चाहिँ अघिदेखि सानो सुन्छ र। यस्तो हेर्नु कुहिरो लागेर हैरान भयो। फेरि पानी पर्छ जस्तो छ फेरि। अन्जेर आएको यहाँ काम। यहाँ चाहिँ मैले खाना बसाइरहेको छु। यो चाहिँ कुकर पनि कालो नकालो छ, यत्तिकै बसाइदिएको। अनि माथि बिग्रेको रहेछ, यस्तो बिग्रेको मैले पकाइरहेको छु म। त्यो अनि कपाल त्यो बिन्ता दोकान गएर आउनु भ्याइसक्यो।
यस्तो भएछ।
अनि मलाई पो सघा भनेको होइन, राखपाल कोठामा खान्छु खाना खाएपछि।
हुन्छ।
अनि मैले तरकारी पनि रेडी बनाइसकेको छु। धुवाले मलाई यस्तो रोइसक्यो। आमा आमा कति साह्रो धुवा हौ, लास्टै धुवा हुने रहेछ। भाइ चाहिँ के भाइ चाहिँ काम गरेको गरेको छ। मलाई धुवाले रुवायो नि। पर भाइ चाहिँ ऊ पर
दिदी बिहालु कहाँ गयो?
आउँछ अहिले भात खानु बेला। ल
के गरेको?
सकेन कस्तो होला। अनि चाहिँ के गरेको, म पर जान्छु ल, अनि खिच्छु यहाँ। म चाहिँ यता जाँदैछु, उता जाँदैछु, म चाहिँ उता जाँदैछु। उता हेर्नु सक्नुहुन्छ, ऊ त्यहाँ कुहिरो लागेछ, ऊ त्यहाँ कुहिरोहरू, सेतो कुहिरोहरू। यतातिर चाहिँ हिमाल छ, यतातिर चाहिँ हिमाल छ, तर यहाँ देखिँदैन। यहाँ र यहाँ हाम्रो चाहिँ छ।
यहाँ चाहिँ झारा गर्नु हुँदैछ है दिदी र मम्मी चाहिँ।
नानी पनि आयो होइन बुवा? सँगै आएको, सँगै आएको।
आयो।
कहाँ छ माथि रहेछ
उता गर्नु ठाउँभित्र गयो होला हौ।
अहिले? हिजो
अहिले के खाएको बहिनी? के खाएको? के गर्नु पर्छ त्यो
एउटा हाम्रो दाजु हुनुहुन्छ, जङ्गल पनि जान्छ काटिँदै।
कति कसको पैसा पऱ्यो नि? भोलि पैसा दिउँला।
150 हो
कसको परेको पैसा?
मेरो
कति लिएर के भनेको?
है तरकारी उता।
यहाँ छ हाम्रो दिदी चाहिँ
यो बेसार फ्याँकिदिनु।
कारमा हुँदैछन्, गाउँमा आएर काम गर्नु हुँदैछन्। यस्तो छ हाम्रो रोड चाहिँ हाम्रो गाउँमा गएछ नि माथि अलिअलि खनेको, भोलितिर देखाउँछु हामी, हेर्नु होला। मयङ डाँडातिर लगेको रहेछ। चुलीमा त अलिअलि हिउँ झरेको रहेछ हौ, हिउँ अलिअलि
दिदी बेसार धेरै छ।
झरेको रहेछ। यस्तो पारी यो फुङ्नु खा भन्छ, सुम्ली खा भन्छ। यो देखेको चाहिँ त्यो हामी बस्ने चाहिँ पाङखाङ माने टोल भन्छ।
रङ
यो छ बुनेर दिदी मम्मी
है, कलर है।
बिन्तराई चाहिँ के छ, बिन्तराई के गरेको? यता हेर त बिन्तराई, बिन्तराई त भुसभुस भइसक्यो। यहाँ छ यहाँ हाम्रो मम्मी चाहिँ बेसारहरू राख्ने बट्टा धुनु हुँदैछ। यता हेर्न मम्मी, गाउँमा आएर काम गर्नु पऱ्यो नि, सहरमा ठगे जस्तो हुन्न नि त, यहाँ त बसे जस्तै। यहाँ छ गमलाहरू। यहाँ त हाम्रो कुन चाहिँले पाइप काटेको रहेछ, मैले बनाएँ, काटिदिएको रहेछ कुन चाहिँ।
ल हाम्रो चाहिँ खाना रेडी भयो। यहाँ मम्मी खानु लाग्नुभयो।
चम्ची
यहाँ लाउनु न एउटा अन्जुलाई यहाँ खाँदैछ। अलिक भातको सिठी नलागेर अलिक काँचो काँचै भएछ।
ल ल पोला राख। के चम्चीले खाने? म त हातैले खान्छु। खोर्सानी एउटा उतो खानु पर्थ्यो। ठुलो खोर्सानी पनि लिएर आऊ त, हरियो खोर्सानी उ थियो। ए
ल ल है, हेर त नागेको त बुनु मामु मालोडी।
मलाई चाहिँ धोएर आउँछु है दिदी।
ओके, किन त्यो गिलास निकाल्नु पर्ने फेरि तँलाई चाहिँ धोएर राखिहालेँ। तरकारी मिठो हो। बुनु पनि यहाँ माम खाना आइपुग्यो। चले धेरै नखाए।
तिमी कस्तो मिठो।
राम्रो उम्रेको रहेछ त।
कहाँ भोलि पानी पर्दा यहाँ आउनु, यहाँ मलाई अलिक उता हेत्तेरिका। ल मैले पनि माम खाँदैछु। यहाँ नुन झन्नै कडा भएछ, एकछिन नउचालेको भए त भाइले कडा हुन्थेछ, झोल पनि सुकिजान्थेछ।
तातो यसो दुःख लाउने त पानी तातो हो, यसो गर्नु फुकाउनु फुकाउनु।
दिदी।
लाउनु।